ओए कुकम्यान त डेन्जर रहेछ, म त धन्नै तर्सेको माछा। होइन, यो एकछिन नउठाउँदा केही फरक पर्दैन क्या, हामी उठाउँछौँ के। ला मार्दियो होइन, यो पुरी बेल्दा बेल्दा पापड पुग्यो क्या हो, लोड बढी भएछ क्या यता।
त्यसै गरेर सुन्नुहोस् है गाइजहरू, सबैले सुन्नुपर्ने हुन्छ गाई, जान्ने बोल्नु होइन।
सबैले जान्ने बुझ्नुपर्ने कुरै हो। फुल सुकेर के भएर मन सुक्नु भएन यहाँनिर होइन। ऊ आयो आयो माला त।
तिम्रो हातमा
ल धन्यवाद।
कति मर्नु
हजुर हजुर,
ताता
योन्जन।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena. Shawty hop up in the whip, but I ain't never seen her. Shawty love the way I whip it in the two-seater.
कतिखेर आइपुग्नु भयो? केही छैन, सही हो। जस्ट अब स्टार्टिङ हुँदैछ है हरेक चिज। अब आज लास्ट दिन नि त, that's why त्यसले गर्दाखेरि चाहिँ आज भिडभाडै छ। आज मलामी खुवाउने यताउता सब काम भ्याउन छ। सो एउटा तरकारी चाहिँ रेडी भइसक्यो, अब अर्को पाक्दैछ अनि अचार पनि बन्छ है। सो एउटा आइटम चाहिँ पुरी पनि बन्छ, त्यसको लागि हामीले त्यहाँनिर पिठो सिठो मुछेर राखिसक्यौँ। छ दाइ, यस्तो बिहान बिहान खानु भएन क्या रक्सी त यार। यो बिहान बिहान खालको चिया हो कि, कप देखेरै चिन्नुपर्ने हो क्या अरे, हो क्या होइन? ल यो बनिरहेछ है, सबैजना भएर मिलेर गरिरहेको छ। सो यो so hello and welcome back to the another vlog, Chichu and BG vlog from Chitwan. Hope you guys are fine. म पनि एकदम सन्चै आरामै छु, हजुरहरू पनि हुनुहुन्छ होला है। So new day new vlog है। आज चाहिँ फाइनल डे, 3 दिनमा चोखिने भयो, लाइक आज थर्ड डे है, 3 दिनमा चोखिने भन्नुभयो। अब जस्ट एकैचोटि 49 दिन नभए 45 दिनमा हुन्छ अब यो काम है ठुलो। सो त्यसले गर्दाखेरि चाहिँ 3 दिनमा चोखिने भएर आज लास्ट दिन मलामी खुवाउने अकडम बकडम यताउता को को छ अब यहाँनिर सबैजनालाई चाहिँ आज हामीले उम्काउनुपर्छ। सो यो उम्केपछि चाहिँ अनि बल्ल आजबाट फ्री हुन्छौँ म है। सो अनि हाम्रो भ्लगहरू पनि अगाडि बढाउनु पाउँछ भनौँ न, डेली भ्लग हाल्नु पाउँछ, कन्टिन्यू दिन पाउँछ। सो कामले एकदम busy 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 भइरहेको थियो कि, किन भन्दाखेरि चाहिँ अब यहाँ घरमा चाहिँ खासमा छोरा मान्छे छैन, जति पनि छ यहाँनिर ज्वाइँहरू यताउता हुनुहुन्छ होइन। सो दिदीबहिनी मात्र हो यहाँनिर चाहिँ, लाइक दाजुभाइ हुनुहुन्न भनौँ न, दाईहरू हुनुहुन्न। सो दिदीहरू हुनुहुन्छ, 5वटा दिदीबहिनी हो, अरू कोही छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति म यतातिर बिजी हुनु पऱ्यो। अन्टिल चाहिँ 3 दिनसम्म गरिदियो है बाबु भन्ने कुरा गर्नुभएको थियो मलाई अस्ति। सो that's why त्यसले गर्दाखेरि चाहिँ म यहाँनिर यसरी बसिरहेको हो। अब गर्नु पऱ्यो नि त होइन, आफ्नो नपढ्दाखेरि नगरे कहिले भयो नि त नि, हो कि ल भन्नु नि। यही हो, जस्तो अब चाहिँ हामी काम गर्दैछौँ। मैले त पिठो सिठो मुछेर राखिसक्यो, भेनाले एक लट तरकारी बनाएर राख्नुभयो, कहिलेको के अरे लाइक कौलीको चाहिँ अब बनाउनु लाग्नु भएको छ। सो यो कम्प्लिट हुन्छ, अनि त्यसपछि चाहिँ हामी पुरीको स्टार्ट गर्छौँ, अनि त्यसपछि चाहिँ आजको हाम्रो डे सुरु हान्नुपर्छ है। सो यही हो, अब चाहिँ केही छिनमा चाहिँ हामी कामसाम भ्याएर चाहिँ अनि अगाडि बढ्नुपर्छ है। आज लच्च फन हान्नुपर्छ, लास्ट दिन हो। अस्ति त रुवाबासी भएर अब ठिक थियो होइन, डजन्ट म्याटर। आज हामी खुसी भएर बस्नुपर्छ नि होइन। सो यो जति सक्दो सबैलाई खुसी बनाउने, आज मलामीहरू सबलाई उम्काउने, यही हो आजको प्लानिङ है। सो हेभीको अगाडि बढाउनु होइन। राख्नु राख्नु थोरै कौलीलाई राखिदिनु, कौली खल्लो खल्लो हुने चिज हो क्या। आए ल ल ल, आज लास्ट दिन होइन, लास्ट दिनमा अनेक हान्नुपर्छ हामीले। मलामीलाई हामीले पुरै खुवाएर सलामी हानिदिने आज। कतिवटा हुन्छ?
108 होला नि होइन?
अब यसो मिलाइदिने अब दाइ, त्यो अर्कोमा राख्नु लाग्थ्यो, त्यो हामीलाई फेरि चाहिने भयो नि त। अँ मिल्छ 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 मिल्छ। योभन्दा फरक राख्यो भने त म पनि अट्छ दाइ।
सानो बनाउँदा भाइ।
टेन्सन गराइदियो।
यो पाङ्रा घुमाउनै आएन कि।
पाङ्रा भन्नाले ए पाङ्रा।
यो पाङ्रा।
ग्यास एक्जेस्टर भन्नु खोजेको पाङ्रा हानिदिरहेको रहेछ दिदीले, गाह्रो। ल यता पनि हाम्रो भटाभट भइरह होइन। ओए कुकम्यान त डेन्जर रहेछ, म त झन्डै तर्सेको माछा। सही हो ल, मेरो होइन यो पालिको चाहिँ खरो हुन्छ ल।
हरै बनाउनु पर्यो।
अनि मलाई मिलाउँदा त होइन, अघि भने जस्तो सलामी हान्ने गर्छु म चाहिँ। मलामी त डाइरेक्ट सलामी आज त। अँ जो जो आउँछ सब पर्छ फेरि सलामी। हो त्यसै 115वटा भिडियो पुग्यो र।
115वटा।
त्यसै पुग्छ र। थोरै भयो हजुर, थोरै थोरै हो, तर मेरो लागि त धेरै नै होला। उल्टोबाट है सबै चिज होइन, उल्टोबाट सबै होइन भन्दैन मैले त त्यस्तो त। किन थाहा, मैले त्यस्तो भन्ने चलनै छैन। हामीले लास्टमा राख्छ नि त सब्सक्राइब गर्नु भनेर, that's why त्यसले गर्दाखेरि चाहिँ हाम्रो त फेरि हेर्नु चौबिन स्कुल 3 वर्ष पढेको भए नि त्यो इङ्ग्लिस त यस्तो के त्यो पात फुत्के जस्तो गइरहन्छ कि इङ्ग्लिस त साइड साइडबाट त यार। यस्तो टेन्सन लाग्छ बेला बेलामा नि। हजुर ल
पाक्यो क्या यो। ल्याउनु क्या, म धेरै देखाइदिन्छु भेनाले धेरै।
राखिदिनु।
नहेर्ने, खालि हेर्दा हेर्दा वाक्क भइदिन्छु भन्नु।
यता आयो क्या हो?
भेना यता हेर्नु नि, तपाईँको लागि त म यस्तो कलर त कति देखाउँछु देखाउँछु।
हो
भेना मकै भएन घुम्नु।
छोरीहरू उता गएर बसेछ, यहाँ झेली हुन्छ फेरि। आज त के के हो के के हो, साली भएन घमासान पर्ला जस्तो हो।
भने त त्यही अलिक।
ला मार्दै होइन होइन, नसुनेको हो कि वास्ता नगरे हो भने कसरी आउँछ हो। ठिक ठिक ठिक। अस्ति रुवावासी थियो, आज रमाइलो अब यही त हो नि है। खोइ कता के हो,
ए इजुरी मु कने मैला ल ल ल। अनि बिरे।
मुख मात्र हो।
मलाई यस्तो गर्नु
बोकालाई के चखाइदिए जस्तो भयो त अहिले त्यहाँ, कता कता के स्वाद नपाएको जस्तो भइरहेको क्या। पिठो सिठो नि मुछेर राखिसकेँ मैले अघि नै है, रेडी छ यो पनि। अब हामी युज गर्ने हो, यसलाई युज गर्ने हो बेल्नको लागि चाहिँ है, सफा कुरा। जस्तो अब यो पाक्छ अनि त्यसपछि चाहिँ हामी स्टार्टिङ गरिदिन्छौँ, सबैजना फ्री हुन्छ होइन, सजिलो हुन्छ नि त त्यसपछि। जस्तै हो अब होइन, चिया खाएको हो कि चिया खाएको हो गर्दैन। डान्स हानेको यस्तो माइकल ज्याक्सनवाला कता तपाईँलाई हान्ने हो र?
फेरि तैँले
छुट्टी छोरी आमा एउटा पायो, त्यो पनि अर्कोलाई दियो।
तिमी बेला भनेन मलाई, त्यही भएर।
के गर्ने अब, बेला छुट्टी भनेर बोलाउनु पनि जानेन। ल रेडी भयो ल, पाएको पाएको हालिदिनु न मलाई एक कचौरा। मार्छ क्या,
पाकिसक्यो यहाँ बोडी।
पुग्छ नि होइन एक कचौरा?
ए एक कचौरो मात्रै।
सबैलाई भाग पुऱ्याउनु पऱ्यो नि त फेरि, एक्लैले खाएर पनि भएन। यस्तो यस्तो पाराले ओए बिबोजले यस्तो हानिदिनु क्या, यस्तो यस्तो मासला। त्यसको त गोरिला के अरे गिम्बल पनि चाहिँदैन र त्यसलाई त फेरि होइन, गाह्रो हुने गरिदिन्छ। त्यसो भए नमस्ते हान्नु नि त ल फेरि। ठिक ठिक। ए यो इमान्दार मान्छे छ कि, सबैले नमस्ते फर्काउनु पऱ्यो नि त अब कमेन्ट सेक्सनमा होइन, यस्तो इमान्दारसँग गरेपछि त गाह्रो हुने गरी। त्यस्तै ठुलोबडा मान्छे चाहिन्छ फेरि, ठुलोबडा को जस्तो थाहा फेरि झुसे जस्तो भयो नि हुन्छ। ल मारे क्या है त आकान्छा, ओइ रिसाइदियो क्या यो त यार। फोन हान्दै रमाइलो हान्दै भयो नि हो कि फेरि हामी चाहिँ है। ल अब कामसाम भइरह नि त अलिअलि।
कामसाम गर्नै पर्यो। गफ हाने जस्तो भयो होला तपाईँहरूलाई चाहिँ मैले है गरिरहेको, मैले पनि काम मैले जति भ्याउँछु त्यति गरिरहेको पर्ने कामहरू होइन। यही हो। आमा सर ला थम्ने लायो एउटा लो मार्यो मार्यो। ओए धनिवाली हुन्छ क्या आमा छट्टै मार्यो। होइन यस्तो यता फर्काएर चाहिँ हजारै हजार छ भन्नुपर्छ कि उता फर्कायो भने त देख्छ फेरि।
अघि नै फर्काउनु पर्यो नि त,
उल्टो फर्काएर चाहिँ दिनुपर्छ क्या। गिलो भयो पिठो हुन्छ हुन्छ म गरिदिन्छु, छोडिदिनु छोडिदिनु छोडिदिनु।
अर्को बाटोले एउटा।
अँ उ त्यो बाटो दिनु त मलाई, त्यो बाटो।
यहाँ चाहिन्छ कि
अहिले कसो गरेको भएर नटेरेको हो कि चालो मलाई ठिक लागेन मलाई नि।
भइसक्यो।
बेहोस होला त्यो।
हामी बेहोसबाट उठ्ने दबाई दिउँला नि अहिले। ओए हेर्दा
कस्तो के भ्लग बनायो यसले, अब युट्युबमा हाल्छ नि त।
ओए केमा हाल्छ रे?
अस्ति यिनीहरूले पिरो चाउचाउ खाएको बिचरा कपालले हजारी खान्छु भनेको थिएँ कुन्नि, एक गाँसमै वा वा भएर ढली
हामी कहिले नखाने मान्छे त्यही हो, च्यालेन्ज भनेको त्यही हो नि त। आफूले जे चिज गर्दैन जे चिज खाँदैन त्यही चिज खाँदाखेरि चाहिँ च्यालेन्ज हुन्छ क्या हाम्रो लागि।
तर त्यो च्यालेन्जमा छ नि, त्यो चाउचाउको पिरो मात्रै हालेर हुँदैन क्या, नुक्सान पनि हाल्नुपर्छ।
त्यसका बाद हामी जस्तो पाइल्स रोगी भन्ने थाहा पाउँछ भने त्यसपछि नुन खुर्सानी के हो भनेर चिरिरिरी गरेर अनि पसिना काट्दाखेरि होइन अच्छा भन्ने हुन्छ अनि त्यतिखेर। ल ल खै खै खै
दादा तिमीले ठिक गर्छ कि नुन त। भोक लाग्यो।
सरी है हजुरलाई त्यति।
नुन ठिक छ?
पिरो पनि ट्वाक्क भएछ, ठिक छ नुन। यो तातोमा यति हो अनि हल्का सेलाउनु थालेपछि चाहिँ चर्को चर्को हुँदै जान्छ क्या।
कि
ठिक छ।
उसलाई ढकनी मारेर पायो भने त्यो ढकनी
पिरो चाहिँ सही भएछ, डेन्जर खान्थ्यो।
मिठो भयो कि।
अँ बवाल भयो।
चामल खाना बनाइदिने।
यो चाहिँ के हामीले अब खाना बनाउने? ल भएन ल।
मैले त्यो अचारको लागि भए मैले मोलिहाल्छु कि अचार नि है।
राति आधी घन्टा मिहिनेत गरेर यस्तो पसिना निकाल्दैछ।
5 मिनट होला क्या।
ठिक ठिक ठिक, जे पनि हुन्छ नि दाजुभाइ कुरामा।
क्या खतरा छ है वेट।
के हो पुरी बेल्दा बेल्दा पापड पुग्यो क्या हो?
क्या बोला तूने?
पुरी बेल्दा बेल्दा पापड पुग्यो क्या हो?
म्युजिक।
खाने क्या अब यसो गन्ध लिने।
भेना ओ भेना, होइन यो एकछिन नउठाउँदा केही फरक पर्दैन क्या, हामी उठाउँछौँ के।
ए उयो पनि अब साबेल।
ल होइन होइन भन्नु खोजेको कि मैले यो चाहिँ।
सकिसक्यो।
ला मार्यो।
राख, चामल फिर्ता गरिदियो।
जैसा चामल त चाहिन्थेन क्या अरे, चामल लाउने अर्को आइपुग्थ्यो।
भरे बाटोमा खर्च हुन्छ नि भात भोक लाग्यो भने।
होइन कहीँ जाँदैन, हामीले ज्वाइँलाई जानै दिँदैन नि भनेको, त्यो दियो भने 2-4 दिन यतै राखिदिन्छ नि अझै।
होइन अब म त ताप हानिहाल्नु।
के गर्ने सोध्नु है।
ल ज्वाइँहरूको अब मेहनतको फल सफा कुरा भन्नु पर्दाखेरि चाहिँ है घरबाट चाहिँ मूल्य अब ए सब लुकाइहाल्यो। अब त्यो चामलमा त के हेर्नु हो क्या। खाइ खानु यता हेर्नुहुन्न कि? ल हेर, देख्यो को रहेछ?
के गर्ने त्यही
मावली पार्टीलाई अब, मावली पार्टीलाई।
मामा पार्टीको होइन।
ए लोड बढी भएछ क्या यता, लोड बढी भएछ क्या यता।
लामालाई हो, लामाको लोडमा बढी भयो।
झोलामा लोड बढी होला।
चाहिँ यो गरे छ।
हजुर हजुर, मेरो पहाड घर खासमा सिन्धुपाल्चोक तमाङ।
अनि पाहाड घर चाहिँ सिन्धुपाल्चोक। तमाङ ल।
हजुर हजुर,
तामाङ
योन्जन।
योन्जन। कति वर्ष भयो यहाँ बसेको?
म अब खै कति भयो ट्याक्क चाहिँ थाहा छैन, म जन्मेको यहीँ, दाईहरू सबै यतै जन्मेको।
भन्नाले अहिले चाहिँ तपाईँको 23-24 वर्ष त तपाईँ भइसक्यो होला।
पुग्यो बुवा।
ए ल ल, थुप्रै
त्यही हो, जन्मजात यतै, पहाड घर मात्र उता। हजुरहरूको चाहिँ कता खासमा? मैले त अब यत्रो भयो।
के हाम्रो?
हजुर, 16 नम्बर भरतपुर।
16 नम्बर बरमपुर 16 बरमपुर
मेरो मेघौली,
ए
बाट आएको हो।
मेरो मेघौली धरमपुर।
मेरो दाइ हो। अस्ति 3 दिन भयो बितेर। आज हामी काँचो धागो गाँठा बनाएर हाम्रो चेलीबेटी र माइती खलकले आज चाहिँ हामीले स्याही गरेर तातो बोलाउँदैछ भनेर
तातु बोलाउँदैछ दाजुभाइहरूलाई आज माइतीले उम्काउने
मेरो नुन खानिदिने, सेल खानिदिने, पुरी बनाएर आज चाहिँ हाम्रो 3 दिनको नुन खानिदिएर माइती खलकले नुन खानिदिएर उम्किँदैछ।
उम्किँदैछ होला है गाइज, अलि राम्रोसँग सुन्नु होला।
आयो आयो, ल बल्ल आयो। ल धन्यवाद हजुरहरूलाई भनिदिनु भएकोमा।
एकदम राम्रोसँग माइतीलाई हामीले आज रक्सीको
होइन
सब्सक्राइब गरिदियो भन्नु न।
बोतल गरेर तातो गरेर हामीले आज स्याहार गरेर सुन्नुहोस् है गाइजहरू, सबैले सुन्नुपर्ने हुन्छ गाइज।
होइन, सबैले जान्ने बुझ्नुपर्ने कुरै हो।
जान्ने बुझ्नु हेर्नु।
गुरुङ घलेको थितिरीति कस्तो हुन्छ हेर्नुहोस्, बुझ्नुहोस्, हामीले
गुरुङ घरेको थिति रीतिथिति कस्तो हुन्छ भनेर हामीले कल्चर पनि बुझ्नुपर्छ, हेर्न पर्छ राम्रोसँग है गाइज, राम्रोसँग सबैले बुझ्नुपर्छ,
त्यही हो, सबैले बुझ्नु पर्यो, बुझेपछि पछि आफ्नो पुर्खालाई काम लाग्छ।
काम लाग्छ।
त्यही हो। ल हस् त, धन्यवाद हजुरहरूलाई, अलिअलि जानकारी दिनुभयो, हामीलाई त अब त्यति थाहा छैन है।
हजुर, पुरा आज त पुरा नेवारहरू झै भएर ट्याक्क फुल हालेर।
हाँस्दिनँ भनेको नसकिरहेको खप्ने भने झ्यास तपाईँ फर्किँदा त दुईतिर फुल देख्दा त होइन।
त्यही त नि, म नि ख्याल नगरेको कि दुईतिरै हाल्दो रहेछ। साली यहाँ धेरै भएपछि माया धेरै गर्छन् कि।
अझै यहाँ एउटा हुन त्यहाँनिर एउटा हालिदिनु पर्ने अझै।
ल माऱ्यो।
खोइ त खोइ, पर्ने मात्रै भने गरिहाल्नु पर्छ नि।
अनि खै गर्नु पर्यो नि।
फुलै सुकिसकेन भेडाकोमा यस्तै पुरा भेडा पनि बनाइदिनु।
फुल सुकेर के भएर मन सुक्नु भएन यहाँ होइन।
हो नि, खोला सुके नि केही हुन्न, खोला सुके नि केही हुन्न।
कुरा त माला चाहिँ तगडै रहेछ ल।
मदन कहाँ गयो? एमन
कहाँ छेकिरह माला भने?
कता छुट्टै छुट्टै गर्नु।
खोइ नि पैसा पाएन भेनाहरूलाई पनि दिनु त अहिले गरम लाग्यो।
ल ल, हजार हजार मलाई लगाइदिनु।
ल मार्यो।
कत्रो कत्रो पैसा दिनुभयो।
यो रीतिरिवाज चाहिँ डेन्जरै रहेछ त्यसो भए।
एउटा, दुईटा, तिनचोटि त झ्याप्पै पार्नुपर्छ। आ गर्नु है।
ल हिँड त्यता जा।
ओइ घोप्टाइन्छ घोप्टाइन्छ क्या आज है।
अब तास खालमा, तास खालमा, अब
तास खालमा नि छ त उपान भित्र छ्या
ए
अरे
भेना त जम्मा दुइटा।
हेला गरेर दुईटा मात्र झुन्डाइदिने। तेरिका तिनटा झुन्डाउनु पर्थेन भने कि।
माला,
ल उता हिँड्न उता छ न भेनालाई।
अब माला हेर्नु त माला।
सुर्ती फ्याँक्न नि माया लागेर भगवान् के भएको त्यस्तो, म अर्को माडेर दिन्छु।
ओइ भेना नछोड है, भेना नछोड।
ल नि दिदी खाता अब खाता नि ओढाउनु पर्यो नि।
ओइ भेना नछोड है।
भात चाहिँ अरे अब उता जानु समात्न पर्यो नि है।
आज नि त्यो केरा भाँचेला केरा। ए बहिनी अगाडि फेरि के बोलेको बोलेको त्यो घाँटीमा केरा झुन्डाइदेऊ त।
मान सम्मान गरे नि बिचरा
ल है ल है,
त्यहाँ तिनवटा मात्रै झुन्डा, तिनवटा मात्रै, तिनवटा। कस्यो क्या हो?
ल त्यहाँ रोक्नु न अनि
ऊ आयो आयो माला त।
गर्नै पर्ने।
नियम कानुन पऱ्यो चाहिँ सबै।
होइन लगाइरहनुपर्छ कि खानु दाजुभाइको फोटो खिच्ने हो।
24 घन्टा झुन्डाउनु पर्छ त अब।
ए सात आइज सात आइज अरे होइन।
फोटो खिच्नु पर्छ क्या त्यहाँ।
भोलि 2:30 बजी निकाल्नुपर्छ।
अर्को त तिनटा तिनटा धन त तपाईँको त दुईटा मात्र पर्छ।
भोलि 2:30 बजी निकाल्नुपर्छ अब।
सालीहरू पनि खर खर हो कि फेरि आयो।
जाऊ कि लैजाऊ सालीलाई
ल ल ल ल,
केरा बोकेर हिँड्ने मान्छेलाई
भागिसक्यो।
अब ढोकेर आफूले लगाएर हुन्छ यार।
जबरजस्ती है।
ल
को भेना भएर हो त।
हजुर हाम्रो नि पाला आएछ।
अब दुःख नमान।
के दुःख भन्नु, परेको बेला गर्न पाए भाग्यमानी हो झन्, हामी आएर गर्नु पाए। ल आउनु नि त।
फालफुल पनि ल्याइनु हुन्थ्यो नि, फालफुल माया फालफुल हालिदिनु हुन्थ्यो नि।
ल ल नि,
यो चाहिँ तिम्रो हातमा सुम्पाइदियो। ल यहाँ बत्ती मर्छ ल बस न यो रसीसँग।
ल धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
ल यो पैसा टिप अनि बत्ती लान्छु म। लान दिएन एकछिन। उता लैजाऊ खोरतिर पैसा नि राख। म मरे मर्ला। म अब हावा आयो मरले।
हेलो हेलो, सम्पत्ति आइपुग्यो है, काम गरेको बापत रोक्नु है। आयो है आयो ल।
ल भान्सेलाई आए।
ए भान्से पार्टी आएछ अलिअलि।
हामी केटाहरूको भाग हो, ल जे ल्याएर खाइदिन्छु।
ल के छ? ल ल लैदिनु भएन है।
है त ल।
8:01 p.m.
केटा कति दिनपछि मासु भेट्यो? 3 दिनपछि भेट्यो क्या मासु है। ह्याप छान्दै हामी अब आज लास्ट चोखियो नि त, that's why त्यसले गर्दाखेरि चाहिँ मासु सासु ल्याएर पकाउने मान्छेहरू, काम गर्ने मान्छेहरूलाई चाहिँ खानासाना खुवाएर बिदाई काइन्ड अफ होइन। अब भोलिबाट त सबै अब आफ्नो काममा बिजी हुन्छ, that's why त्यसले गर्दाखेरि चाहिँ आज नै सबै काम सल्टाइदिनु लाग्यो।
बाबु भात हाल्ने
र अनि यस्तै कति दिन भएको थियो राम्रोसँग खानासाना यताउता भएको थिएन। आज
किन
लप्सप मासु हालिदियो दिदीले, बोल्नु मन त थिएन, के गर्ने अब भिडियो बनाउनै पऱ्यो।
बेहुलो त भित्र किन राखिरहेको
सिधै दिइसक्थ्यो अघि नभए नबोलिकन खाएको भए होइन नि त। ओइ हामीले यो मासु देखाएको त होइन नि, मासु देखाएको होइन है, हड्डी मात्रै देखाएको हामीले दिदी। दिदीले चाहिँ यार
ओइ त्यसले त उहाँ पुगेर नि भिडियो हालिसक्यो त।
को। तर मलाई सबै कुरा भनौँ, यस्तो खतरा ग्यास्ट्रिक भयो कि तर के गर्ने अब, जस्तै ग्यास्ट्रिक भयो नि मासु मासु हो, देखेपछि रोकिन्न, यो हड्डी नै हान्दैन हुन्थ्यो, फेरि अलिकति इमेज खराब हुन्छ कि भनेर नहानिदिएको। Hello hello हेलो हेलो,
होइन भनिरहेको छु। मामा युट्युबमा धेरै सब्सक्राइब होइन।
अनि भन्दिनँ नि, यो वेस्टेज चाहिँ अलिकति बढी नै फालिदिएछु कि मैले। अब यस्तो ठाउँमा अलिकति नदेखाइदिउँ होला है, रेपुटेसन खराब होला क्या। बरु यो यसो सहयोग गरिदिनु पऱ्यो ल भन्दिनँ नि, यसो धुको जस्तो गर्नु पऱ्यो।
हातमा हालिदिउँ। जाने होला अहिले नै होइन?
होइन बस्छु बस्छु, मजाले बस्छु अनि जाने। अहिले कति कति हुन्छ हेरौँ, त्यही हो, जति सक्दो हेरौँ ल।
के काम छ र, भोलि गयो नि भइहाल्यो नि।
जस्ट अब चाहिँ अझै ल रिप्ले नै ठोक्दिएँ तिनचोटिसम्म त मासुलाई मासु पो खाएको त है, राम्रोसँग त पुग्नु पऱ्यो क्या अरे।
पऱ्यो पऱ्यो फेरि
ल यही अब जस्ट खानासाना खाइयो है। आजको भिडियो पनि लास्टै लामो भयो, सो यतातिर टुङ्गाइदिउँ। जतिले पनि हेरेर अहिलेसम्म साथ दिनुभयो हृदयदेखिबाट धन्यवाद। र if you are new here then subscribe my channel, hit the bell icon अनि लाइक सेयर कमेन्ट अल्सो है। फिडब्याक पनि छोडिदिने एउटा मिठो होला है। सो एकैचोटि नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, पिस भयो।
Good night.